होमल्यान्ड भर्सेस होमस्टे। दार्जिलिङ हाम्रो मातृभूमि हो, बंगालको होमस्टे होइन। यो भूमि शहिदको रगतले पवित्र भएको हो। यो चिया मजदुरको पसिनाले बाँचिरहेको हो। यो कुनै पर्यटकको रिसोर्ट होइन, न त नेताहरूले साटासाट गर्ने कुर्सीको बजार। यही पृष्ठभूमिमा आइजिजिएफका प्रमुख संयोजक अजय एडवर्ड्सले हालैको अन्तर्वार्तामा भने, ‘यदि हामीले बंगालीहरूसँग दुश्मनी गर्‍यौँ भने पर्यटन कसरी चल्छ? बंगाली पर्यटक नभए हाम्रो परिवार कसरी चल्छ?’
अरे बङ्गाली शत्रु भनेर अन्त बङ्गालीलाई हामीले गर्‍यौँ भने यहाँ दार्जिलिङमा टुरिज्म बङ्गालीहरू आउनु बन्द भयो भने के गर्ने? घर चुला कसरी चलाउँदैछ? बङ्गालीसँग हाम्रो दुश्मनी होइन है।
तर यहाँ प्रश्न उठ्छ— के दार्जिलिङको भविष्य केवल बंगालीको पर्यटकमै निर्भर हुनुपर्ने हो? के हाम्रो पहिचान, रोजगारी र आत्मनिर्भरता पर्यटकको खर्चमा मात्रै अडिन सक्छ? यो सोच सही हो कि खतरनाक? जनताले आफैं उत्तर खोज्नुपर्छ। यही वाक्यमाथि दार्जिलिङका भाजपा विधायक नीरज जिम्बाले कडा प्रतिक्रिया दिएका छन्। उनले आरोप लगाए, अजय एडवर्ड्सले दार्जिलिङलाई केवल पर्यटकको होमस्टे ठाने, गोर्खालाई वेटर–सेवकजस्तो हेरे। उनका अनुसार अजयको राजनीति सामाजिक सेवा होइन, व्यापार र अवसरवादमा मात्रै सीमित छ। तर यहाँ ठूलो प्रश्न के हो भने २५ अगस्त २०२५ मा सांसद राजु बिष्टले गोर्खालाई एक हप्ता वा एक महिनाभित्र न्याय दिइनेछ भनेर सार्वजनिक वाचा गरेका थिए।
एउटा ठोस निर्णय भारत सरकारले लिँदैछ। त्यसका लागि हप्ता दिन पनि लाग्ला, एक महिना पनि लाग्ला, एक महिनाभन्दा बढी समय चाहिँ लाग्दैन।
आज त्यो वाचा गरेको पुरै एक हप्ता बितिसक्यो, तर यसबारे मौन बस्ने नीरज जिम्बा अचानक अजय एडवर्ड्सको वाक्यमाथि मात्र किन कटाक्ष गर्छन्? के उनलाई गोर्खाको मुद्दाभन्दा व्यक्तिगत प्रतिस्पर्धा ठूलो लाग्छ? यति मात्र होइन, हालैको अन्तर्वार्तामा नीरज जिम्बाले आफैं भनेका छन्, आउँदो विधानसभा चुनावमा म इडेन गार्डनबाट पनि खेल्न सक्छु।
होइन, कुन चाहिँ पार्टीबाट लड्नुहुन्छ फेरि?
अब त्यो त डिसाइड गर्नुपर्छ कुन पार्टीबाट कहाँ, इडेन गार्डनबाट खेल्ने हो कि तारकटोराबाट खेल्ने हो कि धर्मशालाबाट खेल्ने हो कि।
किन?
भाजपाबाट निर्वाचित भएर टिएमसीको टिकटतर्फ नजर लगाउनु, के यो समर्पण हो कि केवल अवसरवाद? दार्जिलिङको राजनीति आज एउटै कुरामा घुमिरहेको छ, सत्ता र कुर्सी। गोर्खाको मुद्दा पहिचान र न्याय नारामा मात्र सीमित छ। जनताले भन्न थालेका छन्, जुनै जोगी आए पनि कानै चिरेको। नेता जोसुकै होस्, पार्टी जुनसुकै होस्, सबैको खेल एउटै, कुर्सीको लागि राजनीति। गोर्खाको मुद्दा भने सधैँ पन्साइने। अन्तमा कुरा कहाँ ठोकिन्छ भने, के जनता सचेत भइसकेका छन् त? के दार्जिलिङ होमस्टे हो या मातृभूमि? के पहाडको भविष्य जनताको आवाजले तय गर्नेछ? कि अझै पनि नेताहरूको सौदाबाजीको बजार भइरहन्छ?